ठिक बेठिक जाँच्न पनि सजिलो। तर के हुन्छ त भन्दा प्रश्नपत्र निर्माण गर्न सजिलो, उत्तर पुस्तिका परीक्षण गर्न गाह्रो। प्रश्नको प्रकार तलका मध्ये कुन चाहिँ हो भन्यो भने विषयगत प्रश्नको यस्तो हुन्छ। विषयगत प्रश्नको चाहिँ प्रश्नपत्र निर्माण गर्न सजिलो, उत्तर पुस्तिका परीक्षण। एउटा प्रश्न बनाइदिएपछि सक्यो के साथीहरू? प्रश्नपत्र निर्माण गर्न सजिलो भनेको एउटा प्रश्न बनाइदियो सक्यो, केही गर्नै पर्दैन। तर यहाँ के हुन्छ त भन्दा प्रश्न निर्माण गर्न कठिन, उत्तर पुस्तिका परीक्षण गर्न सजिलो। जाँच्न चाहिँ सजिलो, खुरु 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 ठिक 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 लगायो अथवा बेठिक बेठिक लगायो सकिहाल्यो। तर के हुन्छ त भन्दा प्रश्नपत्र निर्माण गर्न चाहिँ गाह्रो। यही कुरा बुझ्ने साथीहरू, प्रश्नपत्र निर्माण गर्न गाह्रो, तयार गर्न गाह्रो। 50वटा प्रश्न बनाउनु पर्ने, धेरै प्रश्न पर्छ नि त। विषयवस्तुको सम्पूर्ण भाग समेट्नको लागि धेरै प्रश्न बनाउनु पर्यो। धेरै प्रश्न बनाएपछि प्रश्नपत्र निर्माण गर्न के हुन्छ त भन्दा यो गाह्रो हुन्छ। तर उत्तर पुस्तिका परीक्षण गर्न ठिक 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 लगायो सकिहाल्यो है। उत्तर पुस्तिका परीक्षण गर्न सजिलो, केही गाह्रै भएन, एकैछिनमा सकिन्छ। उत्तर पुस्तिका परीक्षण गर्न सजिलो भन्यो भने कुन चाहिँ प्रश्नले उत्तर पुस्तिका परीक्षण गर्न सजिलो बनाउँछ भन्यो भने वस्तुगत प्रश्नले। वस्तुगत भित्र कतिवटा पर्छ त भन्दा चारवटा पर्छ। के के पर्छ त भन्दा ठिक बेठिक, ठिक बेठिक, जोडा मिलाउने, खाली ठाउँ भर्ने, वस्तुगत बहुवैकल्पिक प्रश्न पर्छ। ल जान्नुभयो। पहिलो नम्बरमा के छ त भन्दा विषयवस्तुको केही अंश मात्रै, केही भाग मात्रै समेट्छ विषयगत प्रश्नले। विषयगत प्रश्न कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ। एउटा छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न। छोटो उत्तर आउने प्रश्न भनेको हामी संक्षिप्त उत्तरात्मक प्रश्न भनेर भन्छौँ। लामो उत्तर आउने प्रश्न भनेको के त भन्दा निबन्धात्मक प्रश्न भनेर भन्छौँ। त्यो भित्र के के पर्छ, कस्ता कस्ता प्रश्नलाई निबन्धात्मक प्रश्न भनिन्छ, कस्तोलाई चाहिँ संक्षिप्त उत्तर आउने प्रश्न भनेर हामीले त्यो सूत्रबद्ध तरिकाले याद गरिसकेका छौँ। यो कुरा विषयवस्तुको धेरै भाग समेट्न पर्यो, सम्पूर्ण भागलाई समेट्न पर्यो भने वस्तुगत प्रश्न। किनभने यहाँ एउटा प्रश्न एउटैले 10 नम्बर खान्छ, केही भाग मात्रै एउटा क्वेसन महत्त्व बनाइयो भने सक्यो होइन, कुनै काम बनाइयो भने सक्यो, कुनै उद्देश्य लेख्नुहोस् भनेर सक्यो भने सक्यो, त्यो एउटा मात्रै भाग समेट्यो भने वस्तुगत प्रश्नले तलका मध्ये महत्त्व कुन चाहिँ होइन भनेर आयो, महत्त्व पनि समेट्यो। उद्देश्य कुन चाहिँ होइन भनेर सोध्यो, उद्देश्य पनि सकियो होइन। कार्य तलका मध्ये कुन चाहिँ हो भन्यो, कार्य पनि सकियो। भनेपछि विषयवस्तुको सम्पूर्ण भाग समेट्नका लागि वस्तुगत प्रश्नहरू समेट्नुपर्छ। वस्तुगत प्रश्नहरू चार प्रकारको हामी पढ्छौँ, यसरी हामीले बुझ्यौँ। अब मौलिकता भनेको के त? मौलिकपन भनेको व्यक्ति विशेष फरक फरक हुन्छ। तर यहाँ वस्तुगत प्रश्नमा चाहिँ के हुन्छ, जम्मा अप्सनहरू हुन्छ, त्यहाँ खाली ठाउँ भर्नेमा पनि त्यहीँनिर चाहिँ जे हो त्यही लाउनु पर्यो, त्यहाँ ठ्याक्कै जे हो त्यही उत्तर हुन्छ। यसमा यसको जस्तो मौलिकता हुँदैन। व्यक्ति पछि यसमा त मौलिकता भनेको फरक फरक हुन्छ, व्यक्तिको मौलिकपन फरक फरक हुन्छ। लेखन कला भन्छौँ नि हामी, सिप, त्यो जाँच्नका लागि स्वतन्त्र अभिव्यक्ति भनेको जस्तो नेपालमा भइरहेको अहिले चाहिँ शिक्षा सम्बन्धी समस्याहरू, शिक्षा सम्बन्धमा के के समस्याहरू देखा परेका छन् है भन्यो भने तपाईँको फरक फरक उत्तर आउँछ नि त, स्वतन्त्रता आउँछ। हेर्नु, जे लेखे पनि भयो, हावादारी लेखे पनि भयो, कसैले चाहिँ राजनीति भयो भनेर लेख्लान्, कसैले चाहिँ ल समन्वय मिलेन भनेर लेख्लान्, कसैले के लेख्लान् भनेपछि स्वतन्त्र अभिव्यक्ति कला जाँच्नका लागि तपाईँले राय जाँच्नका लागि होइन, राय होइन कस्तो छ त सुझाव जाँच्नका लागि चाहिँ यो प्रश्नको, विषयगत प्रश्नको प्रयोग गर्नुहुन्छ। तर बौद्धिक परीक्षण भनेको के हो? आइक्यू होइन, इन्टेलिजेन्ट क्वेसन भन्छौँ नि हामी, हो इन्टेलिजेन्ट टेस्ट गर्नका लागि। अनि उत्तर छनौट गर्न सक्ने क्षमता, उत्तर छनौट गर्न सक्ने क्षमता भनेको जस्तो वस्तुगत बहुवैकल्पिक प्रश्नमा चारवटा अप्सन हुन्छ नि, त्यो चारवटा अप्सन मध्ये छनौट गर्नु पर्यो है। ठिक बेठिक प्रश्नमा पनि एउटा कि ठिक हुन्छ कि बेठिक हुन्छ, त्यो ठिक र बेठिक मध्ये छनौट गर्न सक्नु पर्यो। त्यसै गरी खाली ठाउँ भर्ने प्रश्न पनि कतिपयमा अप्सन नै दिएर सोधे हुन्छ, कतिपयमा हुँदैन। त्यसैले उत्तर छनौट गर्न सक्ने क्षमता जाँच गर्नका लागि वस्तुगत प्रश्नको प्रयोग गरिन्छ। यसरी जान्नु पर्यो है। अब हेर्नुहोस्, प्रश्नपत्र निर्माण गर्न सजिलो त प्रश्नको प्रकार तलमध्ये कुन चाहिँ हो भने विषयगत प्रश्न एउटा बनाएपछि सकियो। हेर्नुहोस्, त्यो बनाउन धेरै सजिलो छ। तर वस्तुगत प्रश्न बनाउनु पर्यो भने सबैलाई गाह्रो छ, निर्माण गर्न दिनभरि लाग्छ, समय धेरै लाग्छ भन्यो भने वस्तुगत प्रश्न निर्माण गर्न गाह्रो। तर एउटा कुरा बुझ्नु पर्यो यहाँ, तर कुरो बुझ्नु पर्यो, उत्तर पुस्तिकाको परीक्षण गर्न गाह्रो, विद्यार्थीले लेखिसकेपछि गाह्रो, प्रश्न बनाउन सजिलो है, प्रश्न बनाउन सजिलो अनि विद्यार्थीले लेखिसकेपछि जाँच्न गाह्रो, धेरै दिन लाग्छ है। सामाजिकका साथीलाई, अङ्ग्रेजीका साथीलाई धेरै दिन लाग्छ जाँच्नलाई, त्यो चाहिँ लङ एन्सर चाहिँ धेरै त्यहाँनिर त्यस्ता क्वेसनहरू धेरै हालिएको हुन्छ होइन, निबन्धात्मक प्रश्न धेरै हालिएको हुन्छ, भनेपछि त्यो प्रश्न त्यो परीक्षण गर्न गाह्रो हुन्छ। हेर्नुहोस् कति दिने कति दिने, 4 दिने कि 5 दिने कि 6 दिने कि, कस्तोलाई 5 4 दिने, कस्तोलाई 5 दिने, कस्तोलाई 6 दिने, किनभने मौलिकता हुन्छ यहाँ, उत्तर विभिन्नता हुन्छ, त्यसैले यसमा प्रश्न परीक्षण गर्न गाह्रो। अब प्रश्नपत्र निर्माण गर्न गाह्रो तर परीक्षण गर्न सजिलो, परीक्षण गर्यो भनेको जाँच्न सजिलो भनेर भन्यो, ठिक छ। ल यसमा भनिरहनु पर्छ साथीहरूलाई, भनिरहनु पर्दैन होला, भनिसक्यो होइन। सजिलो त म्याथ हो नि, के गर्नु आउँदैन भन्नुभएको छ, म्याथ हो होइन, परीक्षण गर्न सजिलो म्याथमा हो। ल कुरो बुझिहाल्नुभयो। तपाईँलाई क्वेसन कसरी आउँछ त भन्दा परीक्षण गर्न सजिलो प्रश्नको प्रकार तलका मध्ये कुन चाहिँ हो, अथवा प्रश्नपत्र गाह्रो हुने, प्रश्नपत्र निर्माणमा गाह्रो हुने चाहिँ प्रश्नको प्रकार तलका मध्ये कुन चाहिँ हो भनेर सोधिरहेको हुन्छ। अझै एक दुईटा लेखौँ है, अझै एक दुईटा लेखौँ। विषयगत प्रश्न र वस्तुगत प्रश्न है, अझै एक दुईटा लेखौँ। अब तपाईँ भन्नुहोस् त साथीहरू, हलो इफेक्ट पर्ने अथवा पूर्वाग्रह पर्ने है, पूर्वाग्रह भनेको थाहा छ, पूर्वाग्रही हुने, जाँच्ने बेलामा जाँचकीलाई प्रभाव पार्ने प्रश्नको प्रकार, अङ्कनमा प्रभाव पार्ने प्रश्नको प्रकार तलका मध्ये दुईटा मध्ये विषयगत र वस्तुगत मध्ये कुन चाहिँमा अङ्कनमा प्रभाव पर्छ? ल भन्नुहोस् त, अङ्कनमा प्रभाव पर्ने प्रश्नको प्रकार, परीक्षाको प्रकार कस्तो परीक्षामा, विषयगत परीक्षा लिँदाखेरि हामीले लाई अङ्कनमा प्रभाव पर्छ कि वस्तुगत लिँदाखेरि अङ्कनमा प्रभाव पर्छ? हो, जाँच्ने मान्छेले जाँचकीलाई विषयगत प्रभाव पर्ने, पूर्वाग्रही हुने, ल पूर्वाग्रही हुने उत्तर परीक्षणमा पूर्वाग्रही हुन सक्ने हैन, हुन सक्ने, जसलाई हामी हलो इफेक्ट भनेर भन्यौँ नि, हलो इफेक्ट कहिलेकाहीँ हलो इफेक्ट पर्ने कुनमा हो भन्यो भने हलो इफेक्ट भनेर सम्झने है। हलो इफेक्ट पूर्वाग्रही हुने, हेडसरको छोरो अथवा छोरी भनेपछि ओ जान्ने होला, नम्बर दिनपर्छ भनेर भन्ने होइन। राम्रो ह्यान्डराइटिङ लेखेको छ भने यसले त राम्रै लेख्यो होला भनेर नम्बर दिन सक्छ यहाँनिर। तर यसमा त राम्रो भए पनि नराम्रो भए पनि जस्तो भए पनि सही उत्तर लेख्यो भने सकियो होइन, सही उत्तर छनौट गर्यो भने सकियो। यसमा चाहिँ के हुन्छ त, हलो इफेक्ट पर्दैन, जसलाई भन्छौँ हामी के भन्छौँ त भन्दा विषयगत प्रभाव नपर्ने, जसलाई हामी भन्छौँ अङ्कनमा एकरूपता हुने है, अङ्कनमा एकरूपता हुने, जसले जाँचे पनि उही आउने उत्तर भनेको, अङ्कनमा जसले जाँचे पनि अङ्क चाहिँ एउटै आउने, रिजल्ट एउटै आउने भनेको, मेसिनले चेक गरे जस्तो के अङ्कनमा एकरूपता हुने, हलो इफेक्ट नपर्ने। फेरि हलो भनेको जोत्ने हलो हो, के हो हलो भनेको भन्नु त, हलो इफेक्ट नपर्ने भनेर जान्नु पर्यो, पूर्वाग्रह नपर्ने, राम्रो हेडसरको छोरो छोरी, नातावाद कृपावाद होइन भनेर त्यस्तो केही प्रभाव नपर्ने, मूल्याङ्कनमा एकरूपता आउने। अनि वस्तुगतमा हलो इफेक्ट कहाँबाट पर्छ साथीहरू? वस्तुगतमा हलो इफेक्ट पर्दैन नि। जस्तो नेपालको राजधानी कहाँ हो भनेर दिया ठाउँ, नेपालको राजधानी कहाँ हो भनेर दिया ठाउँमा एन्सर काठमाडौँ लेखेपछि जसले काठमाडौँ लेख्छ उसको मिल्यो, अब काठमाडौँ लेखेन भने मिलेन।
धनकुटा लेख्नेको मिलेन हेर्नुहोस् है, धनकुटा लेख्नेको मिलेन भनेपछि यहाँ हलो इफेक्ट पर्दैन। तर यहाँ के हुन्छ त भन्दा लामो उत्तर दिया हुन्छ। जस्तो नेपालको परिचय सम्बन्धमा नेपालको सम्बन्धमा एउटा निबन्ध लेख्नुहोस् भनेर दियो, निबन्ध दियो। अब कोहीले नेपालको भौगोलिक कुरा गरे हुन्छ, कोहीले इतिहासको कुरा गरे हुन्छ, कोहीले के बारेमा कुरा गरे हुन्छ, व्यक्ति पछि फरक फरक उत्तर आएको हुन्छ है। अनि के गर्ने त, ओहो कति राम्रो ह्यान्डराइटिङ छ नि, ट्वाक्क नम्बर दिने। अथवा नाम, ओहो कस्तो रहेछ रामको, यो त फर्स्ट बोय पो हो त, यसलाई त नम्बर झ्याप्प दिनुपर्छ, यसले त ठिकै लेख्यो होला भनेर झ्याप्प नम्बर दियो भने त्यही हुन्छ। अनि अब सर हुनुहुन्छ भने राम्री चाहिँ केटी देखियो भने अब ओहो यो त चिटिक्क परेर आउँछिन् नि कक्षामा, यिनलाई त दिनुपर्छ भनेर झ्याप्प नम्बर दियो भने त्यो चाहिँ नाम हेरेर नामका आधारमा, नातावाद कृपावादका आधारमा नम्बर दियो भने त्यो हलो इफेक्ट हो। हेर्नुहोस् है, यसरी जान्नु पर्यो। ल, कुनमा बढी विश्वसनीयता र वैधता हुन्छ? ल भन्नुहोस् त, विश्वसनीयता र वैधता बढी हुने चाहिँ प्रश्नको प्रकार तलका मध्ये कुन चाहिँ हो भन्यो भने कुन चाहिँ बढी विश्वसनीय र वैधता हुन्छ? वैध हुनका लागि के चाहिन्छ? विषयवस्तुको सम्पूर्ण क्षेत्र चाहिँ हामीले समेटेको हुनुपर्छ वैध हुनका लागि, हैन? अङ्कनमा एकरूपता अथवा चाहिँ हामी परीक्षणमा एकरूपता त्यो चाहिँ के भन्छौँ, विषयको के अरे विश्वसनीयता भनेर भन्छौँ है। ल, कुन चाहिँमा विश्वसनीयता र वैधता धेरै हुन्छ भन्यो भने यो तुलनात्मक रूपमा विश्वसनीयता र वैधता बढी कम हुने, विश्वसनीयता र वैधता कम हुने यसमा हुन्छ भने तुलनात्मक रूपमा, यसको तुलनामा भनेको के रूपमा विश्वसनीयता र वैधता बढी हुने र वैधता बढी हुने। ल, यसरी जान्नु पर्यो। ल अर्को साथीहरू, गफ लेख्ने सम्भावना है। अनि केटीहरू किन चिटिक्क परेर आउँछन् नि सर भन्नुभएको छ। त्यो त चाहिँ के हो त भन्दा कला हो नि त साथीहरू, होइन? कला हो नि त, त्यसरी बुझ्नु पर्यो। ल है, हामीमा त्यो कला छैन है, त्यसरी बुझ्नु पर्यो। प्राकृतिक कुरो हो क्या साथीहरू त्यो चाहिँ। ल अब हेर्नुहोस्, विषयगत प्रश्नमा कुन चाहिँ प्रश्नको प्रकारमा गफ लेख्ने सम्भावना धेरै हुन्छ? ल भन्नुहोस् त, गफ लेख्ने, अनावश्यक गफ दिने, जे पाए त्यही लेख्ने सम्भावना कुन चाहिँ प्रश्नमा हुन्छ? ल भन्नु त, कुन चाहिँ प्रश्नको प्रकारमा अनावश्यक गफ लेख्ने सम्भावना बढी हुन्छ? गफ लेख्ने सम्भावना भने यहाँ हुन्छ हेर्नुहोस्, स्वतन्त्र उत्तर लेख्न पर्ने, राय लेख्नु पर्ने, निबन्ध लेख्नु पर्ने, तपाईँको व्यक्तिगत जीवनका बारेमा लेख्नु पर्यो है। त्यस्तो भयो भने त हामी विषयगत प्रश्न दिन्छौँ। हेर्नुहोस्, अनावश्यक गफ लेख्ने सम्भावना हुन्छ, हेर्नुहोस्, अनावश्यक गफ लेख्ने सम्भावना हुन्छ। फाइदा बेफाइदामा पनि लेखिसकेका छौँ हामीले, गफ लेख्ने सम्भावना हुन्छ, सम्भावना हुने। अर्को साथीहरू, हचुवामा पनि उत्तर मिल्न सक्ने, तलका मध्ये कुन चाहिँ प्रश्नको प्रकारमा हचुवामा पनि उत्तर मिल्न सक्ने हुन्छ? ल भन्नुहोस् त, हचुवामा पनि अन्दाजको भरमा पनि उत्तर मिल्न सक्ने प्रश्नको प्रकार तलका मध्ये कुन चाहिँ हो भनेर सोध्यो भने हामीलाई हचुवामा पनि उत्तर मिल्न सक्ने भनेको यो हुन्छ है। हचुवामा पनि उत्तर मिल्न सक्ने, अन्दाजमा उत्तर दिन सक्ने वस्तुगत प्रश्नको प्रकारमा के हुन्छ भन्दा अन्दाजमा, मैले त चारवटा चाहिँ अप्सन थियो, ड्याङ्क ड्याङ्क हान्ने दुई तिनवटा मिलेछ भनेर भन्छ नि कतिपय है। अन्दाजमा पनि उत्तर मिल्न सक्ने, अन्दाजमा पनि उत्तर लगाउन सक्ने कि विद्यार्थीले उत्तर दिन सक्ने।
हावा हावा भन्छौँ नि हामी, हावा हावा भन्छौँ त्यसलाई। त्यसलाई चाहिँ यसरी हामीले हेर्नु पर्यो। अब यहाँबाट प्रश्न कस्ता आउँछन् त? झटारो हानेको मिल्छ कतिपय भन्नुभएको छ नि, त्यही भनेको। ल, हामी विषयगत र वस्तुगत प्रश्नका प्रकार हामीले सकेका छौँ। विषयगत प्रश्न, वस्तुगत प्रश्न, त्यहाँ परीक्षा है, हाम्रो टपिकमा पढ्नुपर्ने विषय के छ त भन्दा परीक्षा छ। परीक्षापछि हाम्रो मापन पढ्छौँ हामी, तपाईँलाई बारम्बार भन्दै आइरहेको छु मैले, मापन पढ्छौँ। मापनपछि हामी के पढ्छौँ त? मूल्याङ्कन पढ्छौँ है, हामी भोलि मापन पढ्छौँ है। अब परीक्षा सकिएको छैन, हेर्नुहोस् है, परीक्षा सकिएको छैन, हेर्नुहोस् है। अब परीक्षा सकिएको छैन। परीक्षाभित्र के पढ्छौँ त हामी? स्तरीकृत र स्तर नभएको होइन, अस्तरीकृत अथवा शिक्षक निर्मित परीक्षाको बारेमा पनि, त्यसको बारेमा पनि हामी विषयगत र वस्तुगत एउटा यसबाट चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ एउटा प्रश्न आउँछ, माध्यमिक तहमा, आधारभूत तहमा दुईटा प्रश्न आउँछ है साथीहरू। ल ल भन्नुहोस् त, एकजना साथीले यहाँ भन्नुभएको छ विषयगत प्रश्न र अनि निबन्धात्मक प्रश्न उही होइन र सर भनेर भन्नुभएको छ। तपाईँहरूलाई म चिनाइदिइहाल्छु, हेर्नुहोस् है, विषयगत प्रश्न र निबन्धात्मक प्रश्न फरक हो कि एउटै हो? कुरो बुझ्नुपर्छ। यहाँ के कुरो बुझ्नुपर्छ भने यहाँ साथीहरूलाई मैले यस्तो देखाइदिएको थिएँ नि त अस्ति, टेबलै बनाएर देखाएको होइन। जम्मा परीक्षा भनेर हामी तीन प्रकारले हेर्छौँ, लिखित, मौखिक अनि प्रयोगात्मक। त्यो मध्ये पनि लिखित परीक्षाभित्र यस्तो थियो नि त, विषयगत, यो प्रश्नका प्रकारका आधारमा विषयगत, यो अस्ति हेरेको तपाईँहरू छुट्नु भएको थियो कि क्या हो, अनि वस्तुगत। अनि विषयगत भित्र चाहिँ दुईटा हो क्या साथीहरू। विषयगत भित्र चाहिँ एउटा छोटो उत्तर आउने अनि एउटा चाहिँ लामो उत्तर आउने हो क्या, यस्तो हो नि त है। एउटा छोटो उत्तर आउने, छोटो उत्तर आउनेलाई के भनिन्छ भने संक्षिप्त उत्तरात्मक प्रश्न भनेर भनिन्छ भने लामो उत्तर आउनेलाई चाहिँ बल्ल निबन्धात्मक भनिन्छ। अनि निबन्धात्मक भनेकै विषयगत हो त? निबन्धात्मक भनेको विषयगत त हो, तर विषयगत भनेको निबन्ध मात्रै होइन है। निबन्ध भनेको निबन्धात्मक प्रश्न विषयगत त हो, तर विषयगत भनेको निबन्ध मात्रै होइन, किनभने वस्तुगत के अरे छोटो उत्तर आउने प्रश्न पनि छ, संक्षिप्त छ। अनि वस्तुगत भित्र चाहिँ बल्ल चारवटा हो क्या, यो त बुझ्नुपर्ने हो साथीहरू। बहुवैकल्पिक, यो त भनिरहनु पर्दैन होला, जोडा मिलाउने है, जोडा मिलाउने अनि खाली ठाउँ भर्ने अनि ठिक बेठिक लगाउने, ठिक बेठिक लगाउने, होइन त, यो चाहिँ हो नि त। तपाईँहरू भिडियो हेर्नु होला साथीहरूले, पुरानो भिडियो हेर्नु पर्यो कि कुरो बुझ्नु, पुरानो पुरानो भिडियो हेर्नु पर्यो। अब हामी स्तरीकृत भनेको के हो अनि शिक्षक निर्मित भनेको के हो? परीक्षा भने स्तरयुक्त परीक्षा र ट्री चार्टबाट देखाइदिनु सर अनि बुझ्छ। ट्री चार्ट भइसक्यो होइन। प्रश्नपत्रको प्रकारको आधारमा परीक्षाका प्रकारहरू, प्रश्नपत्रको प्रकारका आधारमा, प्रकारको आधारमा परीक्षाका प्रकारहरू होइन। प्रश्नपत्र कस्तो बन्छ त त्यसैका आधारमा परीक्षाको प्रकार हो क्या, यिनीहरू परीक्षाको प्रकारहरू हो। अवधिको आधारमा परीक्षाको प्रकार भनेको त्रैमासिक परीक्षा, मासिक परीक्षा होइन, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षाहरू भन्छौँ। ल है त, यो चाहिँ यसरी सम्झाउनु पर्यो साथीहरूले।
अनि 25% मिल्ने सम्भावना केमा हुन्छ सर भन्नुभएको छ, यस्तो भन्छ बहुवैकल्पिक प्रश्नमा 25%, जोडा मिलाउने प्रश्नमा विकल्प घट्दै जाने, विकल्प घट्दै जाने, कति धेरैचोटि भइसक्यो मैले भनेको, विकल्प घट्दै जाने, खाली ठाउँ भर्नेमा अनगिन्ती विकल्प भएको प्रश्न, धेरै विकल्प भएको प्रश्न भनेर यो खाली ठाउँ भर्ने प्रश्नलाई चिनिन्छ। ठिक बेठिक प्रश्नमा 50% मिल्ने सम्भाव्यता हुन्छ भनेर भनिरहेको छु। चार विकल्पीय प्रश्न भनेर भनिन्छ वस्तुगत बहुवैकल्पिक प्रश्नलाई चार विकल्प भएको प्रश्न भनेर भनिन्छ। यो त साथीहरूलाई क्लियरै छ। ल अब हामी स्तरयुक्त परीक्षा र शिक्षक निर्मित परीक्षा कस्तो हुन्छ त, त्यसको फरक के छ भनेर सोच है, त्यो चाहिँ जाउँ। अब स्तरयुक्त परीक्षा भनेको कस्तो हो र शिक्षकले बनाउने परीक्षा भनेको कस्तो हो, त्यसका सन्दर्भमा कुराकानी गरौँ। ओके, अगाडि बढौँ साथीहरू, क्लियर छ? परीक्षाको प्रकारहरू यो प्रश्नपत्रको निर्माणका आधारमा यो सम्झाउनुपर्छ, यसको प्रत्येकको फाइदा बेफाइदा जान्नुपर्छ है, यसको प्रत्येकको फाइदा बेफाइदा जान्नुपर्छ। ल अब स्तरयुक्त परीक्षा अथवा परीक्षण र शिक्षक निर्मित परीक्षण, हाम्रो पाठ्यक्रमले त्यो दुईटाको बारेमा हामी पढ्नु है भनेर भनेको छ। अर्को अनि मापदण्डमा आधारित र मानाङ्कमा आधारित त्यो पनि पढ्छौँ। उत्तर कुञ्जिका हुन्छ कि हुँदैन भन्नुभएको छ हैन। अनि रुब्रिक्सको प्रयोग कुनमा गरिन्छ, तपाईँलाई थाहा छ रुब्रिक्सको प्रयोग कुनमा गरिन्छ? रुब्रिक्सको बारेमा पनि पढ्छौँ हामीले पछि। उत्तर कुञ्जिका भइहाल्छ नि, तपाईँले उत्तर कुञ्जिका बनाएर जाँच्दाखेरि झन् सजिलो हुन्छ। स्तरयुक्त स्तरका आधारमा हैन, स्तरीकृत, स्तरीकृतलाई के पनि भनिन्छ भने स्तरयुक्त भनेर पनि भनिन्छ, स्तरयुक्त भनेर पनि भनिन्छ। परीक्षा कस्तो प्रकारको परीक्षालाई स्तरीकृत वा स्तरयुक्त परीक्षा भनिन्छ। अनि अर्को चाहिँ भनेको अस्तरीकृत अथवा शिक्षक निर्मित, शिक्षक निर्मित परीक्षा। अब कस्तो खालको हो त, तपाईँले एउटै कुराबाट जानिहाल्नुहुन्छ। हेर्नुहोस् है, एउटै एउटै कुराहरूबाट जानिहाल्नुहुन्छ। स्तरीकृत परीक्षा भनेको राष्ट्रिय स्तरमा हुने, राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षा, जुन यासी परीक्षालाई है, अनि ब्याचलरमा हुने, डिग्रीमा हुने, टियुले लिने परीक्षाहरूलाई हामी के भन्छौँ त भन्दा स्तरीकृत परीक्षा भनेर भन्छौँ। भने कक्षामा निरन्तर रूपमा शिक्षकद्वारा निर्मित है, शिक्षकले बनाएको प्रश्न, जसले पढाउने उसैले बनाउने, त्यस्तो प्रश्नको प्रकार भयो भने त्यो चाहिँ शिक्षक निर्मित परीक्षा वा भनेर भन्छौँ। यति कुरा बुझेपछि सकिहाल्यो। स्तरीकृत भनेको यासी टियुले लिने परीक्षा, अहिले पालिका स्तरमा लिने परीक्षा पनि स्तरीकृतै हुन जान्छ है, स्तरीकृतै हुन जान्छ। यसका लागि चाहिँ के गरे हुन्छ त, पूर्व परीक्षण गरे हुन्छ, जाँचेको हुन्छ, पहिले राम्रोसँग टेस्ट गरे हुन्छ है। परीक्षाको सम्पूर्ण गुणहरू समेटिया हुन्छ त्यहाँ, वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, त्यो सम्पूर्ण गुणहरू। पालिका स्तरीय परीक्षा पनि स्तरीकृत परीक्षाभित्रै पर्छ। एकदम चाहिँ परीक्षा सञ्चालन गर्ने प्रक्रियाहरू, उत्तर पुस्तिका परीक्षण गर्ने विधि प्रक्रिया एकदम सिस्टमेटिक। स्तरीकृत भनेको त्यही हो, स्ट्यान्डर्डाइज टेस्ट भनेर भन्छौँ हामी है। प्रश्नपत्र निर्माण गर्ने, परीक्षण गर्ने, यी सबै कुराहरू के गरेको हुन्छ भन्दा एउटा पूर्व निर्धारित हुन्छ भनेर जान्नु पर्यो है। अनि स्तरयुक्त परीक्षा भनेको त्यस्तो। अनि कस्तो खालको परीक्षा स्तरयुक्त परीक्षा हो भन्दा राष्ट्रिय स्तरमा हुने परीक्षा, जसलाई चाहिँ के गरिन्छ त भन्दा विश्वसनीयता र वैधता प्रदान गर्नका लागि, समस्या समाधानका लागि त्यो कुराहरू प्रयोग गरिन्छ है। विश्वसनीयता र वैध हुने, अनि पूर्व परीक्षण गरिएको हुने, विशेषज्ञले तयार गरेको हुने, स्पष्ट खालको, राम्रो खालको भनेको, राम्रो खालको भनेको चिटिक्क परेको होइन, विषयवस्तुको सम्पूर्ण क्षेत्र ओगटेको, समेटेको होइन, त्यस्तो प्रश्नको प्रकारलाई हामी भन्छौँ। ल अनि ल शिक्षक निर्मित भने के?
कक्षा कोठामा शिक्षकले जाँच्ने के होइन, कक्षा कोठाले बिना योजना छोटो खालको, अनि शिक्षकहरूले आफैले के गर्ने। आइएलटिएसहरू यो हो भन्नुभएको छ, हो आइएलटिएसहरू होइन, यिनीहरू चाहिँ स्तरीकृत परीक्षा हो, एकदम चाहिँ स्तरयुक्त हुन्छ, वैधता विश्वसनीयता हुन्छ, पूर्व परीक्षण गरिएको हुन्छ, विशेषज्ञहरूबाट बनाइने परीक्षालाई हामी यतातिर लिन्छौँ भने यो चाहिँ शिक्षकले कक्षा कोठामा प्रयोग गर्दा कक्षा कोठामा विभिन्न सुधारका लागिहरू टेस्टहरू लिन्छौँ नि हामी, त्यसलाई चाहिँ हामी शिक्षक निर्मित परीक्षा भनेर भन्छौँ।